तिम्रै मान्छे बन्ने मन थियो, धोका दियो सानो नभन्नु निर्माया, बाध्यताले यस्तै पारिदियो।
र कति पटक जति तपाईँको आँसु खसे खान एयरपोर्टमा?
धेरै खसे सर एयरपोर्टमा त, हजुर धेरै खसे।
एक्लै जानुहुन्छ कि परिवार पनि छोड्न जानुभएको छ?
म कतिचोटि त अब म एक्लै आइरहेको छु भनौँ। नआऊ साथी कोही पनि परदेश, कोही पनि परदेश, स्वर्ग जस्तै छ हाम्रो घर देश, मुटु छ सकिनी ओइ मुटु छ सकिनी। परदेशको दुःख त भन्नै नसकिनी ओइ भन्नै नसकिनी। परदेशको दुःख त भन्नै नसकिनी ओइ भन्नै नसकिनी। त्यो बेलाको क्षण छ सर, के अरे मलाई सुरुमा साउदी जाँदाखेरि हो, एक्लै थिएँ।
हजुर हजुर
फिल त मलाई धेरै भएको यार त्यति बेला, अब नेपालमा होइन, अब केही गरौँ कि भन्ने हुन्थ्यो होइन।
हजुर।
जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। खासै केही हुँदैन, महँगाइ यस्तो छ, महँगाइ धेरै यस्तो, खेती गर्ने छोड्यो।
महँगाइ त अब नेपालमा खेती नै गर्न छोड्यो मान्छेले। तपाईँकोतिर खेती चाहिँ कस्तो हुन्छ?
हाम्रोतिर अब त्यही हो, धान गहुँ मकै।
खाना पुग्छ कि नि?
खान पुग्न त अब त्यस्तै हो सर। अब के ठाउँ पायो भने अब घर परिवार फ्यामिलीलाई, बुढा भएका बाआमाहरू हुनुहुन्छ उहाँहरूलाई अब त्यही हो, उहाँहरूसँगै
हजुर। जे होस् तपाईँले चाहिँ परदेश लाग्नुको कारण चाहिँ बाबा मम्मीलाई दुःख नदिउँ, उहाँलाई सकेसम्म सुख दिउँ, परिवारलाई सुख दिउँ भनेर आफ्नो भएको कलालाई पनि दबाएर हिँड्नुभयो।
घर परिवार हेरौँ। हजुर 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 हजुर। झर्दा टुप्लुका टुप्लुका मराम जस्तै लाग्छ नि पुक्लुका, छाती चिरिन्छ नरौन निर्माया, छाती चिरिन्छ आँसुको धाराले बाटो बिरिन्छ, आँसुको धाराले बाटो बिरिन्छ। तिमी फुल्यौ हजारौँ लाखामा, म फुलेको भिरा र पाखामा, मलाई माया नगर सुखी मान्छेले। मरुँदा रुन्छौ र म हाँस्दा हाँस्यौ र सुख दिन सक्दैन कि यो दुखी मान्छेले। हेरिरख मायालु नजरैले, सयको गुन्ती रौला हजारैले, सयको गुन्ती रौला हजारैले। हुन्छ है।
हजुर हजुर
अब दसैँ तिहार आउँदा, नेपालमा चाडबाड आउँदा हरेक कुराहरू सम्झिँदा त
हजुर। रुनु भएको कहिले
होइन, छैन छैन, त्यस्तो त छैन, तर त्यो सम्झिँदाखेरि त मन त धेरै पोल्छ नि सर।
ल तपाईँको राम्रो आवाज रहेछ होइन। तपाईँ त धेरै पछि हुन तपाईँले कहिले यो मिडियातिर जाम अलिकति म दर्शकमाझ पुगौँ भन्ने तपाईँको सोच आएन कहिले?
सर आउन त आउँथ्यो, अब बाध्यता र व्यवस्थाले गर्दाखेरि म परदेशतिरै भएँ।
हजुर
अब दाउरा घाँस गर्ने, मेलापात, अब त्यही हो, खेतीपाती गर्ने, बस्ने, घर गाउँ त्यस्तै छ। अब ड्युटीको टाइम अब कहिलेकाहीँ यही फुर्सद हुँदा फ्राइडेहरू छुट्टी हुँदाखेरि कहिलेकाहीँ साथीभाइहरूसित बसेर गाइन्थ्यो।
यति बेला मसँग हुनुहुन्छ म्याग्दीका एकदम मिठो आवाजका धनी लालु परियारजी। आज उहाँसँग भेट भएको छ। उहाँको आवाज एकदमै मिठो लागेर मैले उहाँसँग कुराकानी गर्न गइरहेको छु र उहाँसँगका विशेष कुराकानीहरू आज तपाईँहरूमा देखाउनको लागि म उपस्थित भएको छु र हामी लालु परियारजीलाई स्वागत गर्छु हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद सर हजुरलाई। आर्टिस्ट मिडिया खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म म्याग्दीली लालु परियारको तर्फदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु।
र अनि हजुरको घर चाहिँ म्याग्दी है?
हजुर, म्याग्दी हो।
हो र। अनि काठमाडौँ चाहिँ किन आउनुभएको सर?
काठमाडौँ सर यसो यही विदेशको सिलसिलामा हो सर।
हो र।
हजुर
विदेश जानु, फेरि विदेश जाने अब?
हजुर, अब त्यही त छ नेपालमा।
तपाईँको एउटा भिडियो मैले विदेशतिर बसेर गाएको जस्तो देखाएको थिएँ कि टिकटकतिर, हो?
अब हजुर, अब रोजगार केही छैन, केही गरौँ त अब लगानी छैन, त्यस्तै त छ।
हो र। अब तपाईँको विशेष कुराकानी त आज गीत तपाईँको एकदम मिठो आवाज रहेछ तपाईँको।
हजुर
म यही मिठो आवाज सुनेर तपाईँसँग कुराकानी गर्नको लागि आज भेट भएको छु।
हजुर,
र यो तपाईँको यो आवाज मिठो हुनुको कारण चाहिँ के हो?
खै सर मलाई नि त्यति थाहा छैन है।
हो र। ल अब एउटा गीतै सुनौँ तपाईँको सुरुमा, त्यसपछि किनभने तपाईँको यो आवाजकै कुराकानी आउँछ आज होइन, त्यसपछि अलिकति हामी दुःख सुख कुराकानी पनि गरौँला।
हजुर हजुर
अहिले गीत सुनौँ एउटा मिठो तपाईँलाई मनपर्ने गीत होइन, तपाईँलाई सरर गाउन आउने गीत सुनाउँ त है।
हजुर, हुन्छ। यति बेलाको यो आर्टिस्ट मिडियामा म आदरणीय दाई अग्रज दाई कुलेन्द्र विश्वकर्माको आवाजको गीत मैले गाउन गइरहेको छु।
हस्।
जसको यादमा दिन जान्छ रात जान्छ, उसलाई भुल्न यो मनले कहाँ मान्छ, सकेसम्म बिर्सने कोसिस गर्नेछु। म बिना तिमी बाँच्न सक्ने भए कि बसै सर्नेछु कि त मर्नेछु। दिन जान्छ रात जान्छ उसलाई भुल्न यो मनले कहाँ मान्छ, सकेसम्म बिर्सने कोसिस गर्नेछु। म बिना तिमी बाँच्न सक्ने भए कि बसै सर्नेछु कि त मर्नेछु, कि बसै सर्नेछु कि त मर्नेछु। Thank you
यति राम्रो आवाज रहेछ होइन, तपाईँ त धेरै पछि हुन तपाईँले कहिले यो मिडियातिर जाम अलिकति म दर्शकमाझ पुगौँ भन्ने तपाईँको सोच आएन कहिले?
सर. आउन त आउँथ्यो, अब बाध्यता र व्यवस्थाले गर्दाखेरि म परदेशतिरै भएँ।
हजुर
घरमा आएर नि अब धेरै बस्ने मेसो नै नहुने, 2-4 महिना बस्ने मेसो हुने, त्यस्तै हुने।
हजुर। ए
त्यो कारणले गर्दाखेरि अब मिडियातिर नि आइएन भनौँ।
ए भनेपछि गाउने रहर चाहिँ सानैदेखि थियो तपाईँको?
थियो सर, गाउने रहर त थियो, स्कुल पढ्दाखेरि गाइन्थ्यो कहिले कसो, दाउरा घाँस वनजङ्गल गर्दा मेलापाता त्यही त हो नि काम गर्ने बेलामा।
हजुर। ए ए ए हो। परदेशमा चाहिँ कति गाउनुहुन्थ्यो गीत?
परदेशमा चाहिँ अब यस्तो हो, अब ड्युटीको समय हुन्थ्यो, ड्युटीको टाइम अब कहिलेकाहीँ यही फुर्सद हुँदा फ्राइडेहरू छुट्टी हुँदाखेरि कहिलेकाहीँ साथीभाइहरूसित बसेर गाइन्थ्यो,
ए साथीभाइसँग बसेपछि
कहिलेकाहीँ मेसो हुन्थ्यो। अब
अब तपाईँको साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो?
साथीहरूले त भन्नुहुन्थ्यो अब नेपालमै बसेर के गर्नुपर्छ होइन, अब आवाज राम्रो छ, गीतहरू गर्नुपर्ने थियो नि भन्नुहुन्थ्यो।
हजुर।
अब त्यस्तै हो।
तपाईँलाई कहिले अलिकति गीत एक दुईवटा गीत निकालौँ जस्तो सोच आएन कहिले?
आउनु त आउँथ्यो सर, अब आउनु आउँथ्यो, मलाई फेरि आफ्नो घर परिवारको समस्याले गर्दाखेरि अब त्यस्तै भयो सर।
हजुर। घर परिवारमा चाहिँ के छ अहिले अवस्था चाहिँ?
अवस्था त सर अब त्यही हो, अब दाउरा घाँस गर्ने, मेलापात, अब त्यही हो, खेतीपाती गर्ने, बस्ने, घर गाउँ त्यस्तै छ।
ए भनेपछि
अब बेरोजगार, सबै बेरोजगार छौँ भनौँ, रोजगार केही छैन।
बिहे गरिसक्नुभयो?
हजुर, बिहे गरिसकेको।
ए कति भयो तपाईँले बिहे गरेको?
भयो 15-16 वर्षै भयो भनौँ।
ए 15-16 वर्ष भनेपछि त तपाईँ त धेरै उमेरको हुनुभयो कि क्या हो?
हजुर
कति वर्ष पुग्नु भयो होला?
भयो 35-36 भयो सर।
ए उमेर पनि कस्तो नढाँट्नु भयो त है।
हजुर होइन, मलाई त्यस्तो ढाँट्न आउँदैन केही नि।
तर तपाईँ त्यस्तो देखिनु नि, तपाईँ त भर्खरको ह्यान्डसम देखिनु भएको त।
होइन, thank you sir.
फेरि मैले यसरी ह्यान्डसम भन्दाखेरि तपाईँको श्रीमतीले भिडियो हेरेर मेरो बुढालाई ह्यान्डसम भनेर उल्का भन्नु होला।
होइन, त्यस्तो हुँदैन।
अनि के छ श्रीमती गाउँमै हुनुहुन्छ अहिले?
हजुर, श्रीमती गाउँमा छन्, बाबु छन् दुईवटा।
छोराछोरी पनि छन्? ए दुईवटा बाबु।
हजुर।
ए त भनेपछि तपाईँ त अब आफूभन्दा पनि छोराछोरीको सपना पुरा गर्न तिर लाग्न पर्ने जस्तो देख्छु त मैले त।
त्यस्तै भएर अब त्यही त परदेशतिरको यात्रामा थियो मेरो घरे। अब हो यो अब मान्छेको सपनाहरू कति अधुरो भए होइन, कति इच्छा चाहनाहरू अब कति थिए।
हजुर, के थिए हजुरका चाहना अलिकति सुनौँ न।
अब चाहना त मलाई त्यही हो, स्कुल पढ्दाखेरि गीत सितहरू गाइन्थ्यो, म अब पछि गएर म कलाकार बन्छु होइन, आर्टिस्ट बन्छु भन्ने थियो।
हजुर,
समय र परिस्थितिले गर्दाखेरि मलाई अब सोचे आँटेको पुगेन भनौँ।
तर तपाईँको चाहना चाहिँ थियो कलाकार बन्ने।
हजुर थियो,
कस्तो खालको कलाकार बन्नु
गीतहरू गाउने।
नै भन्नाले कस्तो भन्नाले कुन कलाकारको चाहिँ बढी तपाईँलाई यस्तो उहाँ जस्तो बन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त सानोमा।
होइन, धेरै हुनुहुन्छ कलाकारहरू त। अब जस्तै हाम्रो कुलेन्द्र विश्वकर्मा दाई, उहाँको म धेरै ठुलो फ्यान हो।
हजुर हजुर
राजबरियार दाई भइहाल्नुभयो, उहाँको नि फ्यान हो म।
हजुर। ए
खुमन अधिकारी दाई, अनि रामजी खाँड दाईहरू, उहाँहरूको धेरै हुनुहुन्छ।
ए
पशुपति शर्मा दाजुहरू, बसन्त थापा दाईको नि म ठुलो फ्यान हो, हाम्रै बागलुङकै हुनुहुन्छ।
हजुर, उहाँको त अब हजुर। बागलुङ र म्याग्दी अलग हो कि एउटै जिल्ला हो र?
हजुर, जिल्ला फरक हो, नजिककै हिसाबले नजिकै हो, धेरै नजिक हो।
ए ए ए ल, अब बसन्त दाईको कुरा ल्याउनु भयो फेरि। बसन्त दाईको कुरा ल्याएपछि उहाँको एउटा गीत त सुन्न पर्यो।
हजुर,
कुन चाहिँ गीत गाउनुहुन्छ उहाँको चाहिँ?
उहाँको
जुन गाए नि हुन्छ, तपाईँलाई आउने गीत जुन गाउँदा नि हुन्छ, उहाँको सबै गीत राम्रो लाग्छन् मलाई पनि।
हजुर, पानीको मूल त्यो पारी वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले। पानीको मूल त्यो पारी वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रौला हजारैले, सयको गुन्ती रौला हजारैले।
आहा, बसन्त दाईको गीत त तपाईँले बसन्त दाईले जस्तै गाउनुभयो त आज।
होइन, दाइले जस्तो त गाउन सकिन्न, तर उहाँको म धेरै बिग फ्यान हो।
दाइले एकदम मिठो गीत बनाउनुहुन्छ, अझ उतै तपाईँकै भेगतिरको हुनु रहेछ अझ होइन?
हजुर,
हो, दाइसँग कहिले काहीँ भेट भएको छैन?
छैन, बसन्त दाइसँग भएको छैन, लाग्छ नि अब समय मिलेको छैन।
भेट्न मन लाग्दैन? काठमाडौँ आएपछि त यसो तपाईँले चाहे त भेट हुन्छ होला नि त। कोसिस गर्नु भएन कहिले?
दाइको पनि समय मिल्न पर्यो।
कोसिस गर्नु भएन कहिले?
भेट्ने कोसिस त थियो, अब दाइसँग सम्पर्क छैन।
जस्तो राजु परियार दाईको नाम लिनुभयो, हाम्रो कुलेन्द्र दाईको नाम लिनुभयो, उहाँसँग त भेट्न सक्नुहुन्छ होला नि त।
हजुर, अब हजुरहरूसँग अब मिल्यो भने दाइहरूसँग भेट्नु पर्ला।
हो, यति राम्रो आवाज छ तपाईँको होइन, प्रतिभा तपाईँको एकदम राम्रो रहेछ होइन।
हजुर
यो प्रतिभालाई यसरी पछाडि पारेपछि त कहिलेकाहीँ त यही प्रतिभाले पनि तपाईँलाई सराप्ला नि।
हजुर।
त्यस्तो लाग्दैन कहिलेकाहीँ मैले कोसिस नगरेको हो कि के हो? कहिलेकाहीँ कोसिस गरेको भए हुन्थ्यो कि जस्तो फिल गर्नुहुन्न?
त्यो त हुन्छ सर, अब कहिलेकाहीँ अब कोसिस गर्नु पाए हुँदो होइन, यही क्षेत्रमा म पनि
यति राम्रो आवाज तपाईँको हेर्नु त कति राम्रो आवाज छ।
लाग्न पाए हुन्थ्यो भन्ने हुन्छ।
तर एउटा परिवार, एउटा जिम्मेवारीले चाहिँ तपाईँलाई चाहिँ
हजुर, जिम्मेवारीको कहाँ
कस्तो अवस्था थियो तपाईँको सानोमा, जस्तो परदेश लाग्नुभन्दा पहिला चाहिँ?
अब यस्तो सानोमा नि अब बाबा आमा बुढाबुढी अब बेरोजगार होइन, भाइ बहिनीहरू सानो थिए, अब घरको जिम्मेवारी सबै मैले हेर्नुपर्ने थियो, मेरै काँधमा थियो भनौँ न।
हजुर हजुर हजुर। ए हजुर।
त्यो कारणले गर्दाखेरि अब पढ्दा पढ्दै एसएलसी दिएर 65 सालमा एसएलसी दिएर 1-2 वर्षपछि विदेश हिँड्यो।
ए ए विदेश लागेपछि अब
हजुर, कहिले अब नेपाल, कहिले विदेशतिर, कहिले कता कहिले कता, त्यस्तै भयो।
कलाकार बन्ने रहर चाहिँ सानोदेखि, तर एउटा बाध्यताले गर्दाखेरि कलाकार बन्न पाउनु भएन।
हजुर हजुर।
तर अब चाहिँ जब यो अन्तर्वार्ता अब तपाईँको यदि दर्शकले धेरै रुचायो भने तपाईँलाई चाहिँ अब ल है लालुजीलाई चाहिँ हामीले सपोर्ट गर्छौँ भन्ने मान्छे आयो भने के गर्नुहुन्छ?
एउटा आर्थिक हजुर होइन, लाग्ने हो नि।
लाग्ने?
हजुर।
विदेश जानको लागि आउनु भएको त?
विदेश जानको लागि त आएको।
हजुर।
अब हेरौँ, अब एउटा एप्लाईमा छु म अहिले होइन, विदेशको एप्लाईमा छु।
ए, यदि तपाईँको उता भिसा आउने, यता चाहिँ तपाईँको दर्शकले फेरि एकदमै माया गऱ्यो भने के गर्नुहुन्छ? भिसा त्याग्नुहुन्छ कि दर्शक त्याग्नुहुन्छ?
होइन, त्यो त भिसा त्याग्नु पऱ्यो नि।
भिसा त्याग्नुहुन्छ है।
हजुर।
ल ठिक छ। आहा, यो मैले सुन्न खोजेको पनि यही हो होइन, किनभने पर तपाईँले हिजोको दिनमा अब सफल हुन त हुनुहुन्थ्यो पनि होला होइन, उसले कोसिस गरेको भए पनि, तर अहिले त यो अब अन्तर्वार्ता तपाईँको यो प्रतिभा मैले कोसिस गरिरहेको छु अब दर्शकमाझ पुर्याउनुको लागि होइन।
हजुर हजुर
कतिले माया गर्नुहुन्छ, कतिले बुझ्नुहुन्छ, कतिले बुझाउन सकिन्छ होइन।
हजुर
अब यसरी नै मान्छेहरूले अन्तर्वार्ता लिएर होइन तपाईँहरूको कुराकानी पोखेपछि अब कोही कोहीले त धेरै कलाकारहरू बनेका छन् अहिलेसम्म जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर
त्यही भएर तपाईँको आवाज सुनाउनु भयो हाम्रो एकजना साथी पदमले, अनि उहाँले यो सुनाएपछि खासमा मैले उहाँको अन्तर्वार्ता लिने भनेर फोन गरेको थिएँ।
हजुर
उहाँको पनि लिन्छु मैले, लिनु त उहाँले चाहिँ के भन्नुभयो भने उहाँ सरको गर्नुहोस् न प्लिज, उहाँ चाहिँ यति मिठो गाउनुहुन्छ, यो प्रतिभा धेरै पछि परेको प्रतिभा हो, अगाडि ल्याउनु पऱ्यो भनेर उहाँले भन्नुभयो।
हजुर हजुर
त्यसपछि म तपाईँलाई कल गरेँ, आज फाइनल भेट पनि भइयो, कुराकानी हुँदै पनि छ होइन।
हजुर।
अब तपाईँलाई चाहिँ अब नेपालमा कलाकार बनेर के चाहिँ गर्न मन थियो पहिलादेखि?
अब अरू त के गर्नु मन थियो र सर है, कलाकार बनेर त्यही हो आफ्नो अब घर, अब गीत सङ्गीतमै लाग्ने।
जस्तो अब तपाईँ राम्रो कलाकार बन्नुभयो भने के गर्नुहुन्छ सबभन्दा पहिला?
हजुर, त्यही हो। अब सबभन्दा पहिला त गीत सङ्गीतलाई नै होइन निरन्तरता दिनु पर्यो।
हजुर, नै गीत सङ्गीत त दिइहाल्नुहुन्छ, राम्रो कलाकार भन्न मैले भनेको तपाईँ अब दुई चारवटा गीत रेकर्डिङ होला, दर्शकले एकदम माया गरिदिनु होला, सबभन्दा पहिला त्यो खुसी कोसँग साट्नुहुन्छ भन्न खोजेँ?
यो आफ्नो घर परिवार फ्यामिलीसँग होइन, श्रीमती बाआमा हुनुहुन्छ, बुढाबुढी बाआमा घरमै हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, उहाँहरूसँगै अब
श्रीमतीसँग? ए, बाबाआमा पनि घरै हुनुहुन्छ अहिले? ए, कतिको बाबा आमालाई चाहिँ कतिको मिस गर्नुहुन्छ तपाईँ यसरी बाहिर हिँडिरहँदाखेरि चाहिँ?
होइन धेरै धेरै मिस गर्छु। किन भन्दाखेरि अब उहाँहरूको नि अब पहिल्यैदेखि अब म सम्पन्नशाली भएको भए त होइन, किन अब विदेश जानु पर्थ्यो र होइन, यो नेपालमै केही गरिन्थ्यो।
हजुर हजुर हजुर
अब त्यस्तै हो, अब गाउँघरमा दाउरा घाँस मेलापात गर्ने, अब त्यस्तै अब आर्थिक अवस्था कम थियो,
हजुर
त्यो कारणले गर्दाखेरि मेरो कला भएको नि मैले मारेर हिँड्न पर्ने थियो अवस्था।
हजुर
अब हो, म एउटा मैले ठाउँ पाएँ भने अब घर परिवार फ्यामिलीलाई, बुढा भएका बाआमाहरू हुनुहुन्छ, उहाँहरूलाई अब त्यही हो, उहाँहरूसँगै
हजुर। जे होस् तपाईँले चाहिँ परदेश लाग्नुको कारण चाहिँ बाबा मम्मीलाई दुःख नदिउँ, उहाँलाई सकेसम्म सुख दिउँ, परिवारलाई सुख दिउँ भनेर आफ्नो भएको कलालाई पनि दबाएर हिँड्नुभयो।
घर परिवार हेरौँ। हजुर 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 हजुर।
कहिलेकाहीँ आफूलाई भित्रभित्र यस्तो यति राम्रो कला दबाउँदाखेरि त भित्रभित्र त तपाईँको मन त पोल्थ्यो होला नि,
मन त पोल्छ नि सर,
के गर्नुहुन्थ्यो त्यति बेला?
किन भन्दाखेरि अब होइन मैले पनि यस्तै गीतहरू गाउन पाए हुँदो होइन, अब मैले पनि होइन
हजुर हजुर।
एल्बमहरू गर्न पाए हुँदो जस्तो हुन्थ्यो।
कहिलेकाहीँ त अलिकति मनै दुख्छ होला यस्तो राम्रो यति धेरै।
दुख्न त दुख्छ परदेशमा, यहाँ भन्दा नि परदेशमा दुख्छ कि, किन भन्दाखेरि अब चाडबाड आउँछ नि त, त्यो गर्मीमा काम गर्नु पर्दाको अवस्था थियो हुन्छ होइन।
हजुर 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 हजुर
अब दसैँ तिहार आउँदा, नेपालमा चाडबाड आउँदा हरेक कुराहरू सम्झिँदा त
हजुर। रुनु भएको कहिलेकाहीँ?
होइन, छैन छैन त्यस्तो त छैन, तर त्यो सम्झिँदाखेरि त मन त धेरै पोल्छ नि सर।
ल तपाईँको एउटा परदेशी गीत सुनेको थिएँ मैले टिकटकतिर, त्यो सुनाउँ त खै, तपाईँको ठ्याक्कै त्यही फिल आउँदैछ अहिले।
नआऊ साथी कोही पनि परदेश, कोही पनि परदेश, स्वर्ग जस्तै छ हाम्रो घर देश, मुटु छ सकिने ओइ मुटु छ सकिने, परदेशको दुःख त भन्नै नसकिने ओइ भन्नै नसकिने, परदेशको दुःख त भन्नै नसकिने ओइ भन्नै नसकिने। Thank you.
ल, यो गीत तपाईँले परदेशमै हुँदै गाउनुभएको त्यो जुन मैले टिकटकमा सुनेको थिएँ।
होइन, यो खेम सेन्चुरी सर अचम्मै मिठो आवाजको धनी, उहाँको पनि म धेरै ठुलो बिग फ्यान हो।
हजुर हजुर
र हाम्रो निर्मला बहिनी उहाँले गाउनुभएको थियो। म घर थिएँ भर्खर, यही घरमै थिएँ भनौँ न। यो गीत रिलिज हुँदा साह्रै मन परेर, किन भन्दाखेरि अब आफूले विदेशमा हरेक दुःख कष्टहरू सबै आफूले भोगेको छ नि त। यही गीतमा एउटा कथाले पनि त्यस्तै, गीतले पनि त्यस्तै बोलेको थियो, साह्रै मनपर्ने।
हजुर हजुर।
त्यो कारणले गर्दा मैले यो कभर टिकटकमा कभर सङ बनाएको थिएँ।
नेपाल कतिको धेरै मिस गर्नुहुन्थ्यो विदेशमा?
नेपालमा त धेरै मिस गर्थेँ सर, किन भन्दाखेरि अब त्यही त हो नि, आफ्नो गाउँको डाँडाकाँडा, हिमाल पहाड होइन, चिसो पानी, वन जङ्गल, दाउरा घाँस, अब यस्तो चिसो पानी छ नि त हाम्रो नेपालमा त।
हजुर हजुर।
अब विदेशमा त अब गर्मी, धेरै गर्मी, त्यही गर्मीमा काम गर्नुपर्ने, धेरै मिस गर्थेँ सर।
के लाग्छ तपाईँलाई, यसरी परदेशिन नपरे हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यो त धेरै पर्छ नि सर। अब किन भन्दाखेरि अब नेपालमै केही रोजगार पाउन पाए हुन्थ्यो होइन, आफ्नो देशमा, अब आफ्नै देशमा बसेर केही गर्न पाए हुन्थ्यो भन्ने त एकदम अब लाग्छ नि सर। अब
कहिलेकाहीँ कोसिस गर्नुभयो कि नै नेपालमा के गरौँ अब यतै बसौँ भन्ने मनोबल बनाउनु भयो कि नै?
बनाउन त सर मैले बनाएको है, किन भन्दाखेरि अब यता बसेर केही गर्नुपर्छ के भने अब यता पनि त्यही हुने क्या, अब के गर्दा के नहुने, के गर्दा के नहुने, समस्याले गर्दाखेरि त्यस्तै भयो।
हजुर। नै जस्तो केही व्यवसायहरू केही गर्नुभएको थियो र?
व्यवसाय त मैले गरेन, अब
ए खेती किसानी गर्नुभयो?
खेती किसानहरू गरियो गाउँघरमा त त्यही त हो नि।
ए
अब खेती किसान गर्ने पनि त्यस्तै हो क्या। अब भनौँ न, अब गाउँघरमा अहिले अब समयले नै खेतीपातीले नै मार्छ, खासै केही हुँदैन। महँगाइ यस्तो छ, महँगाइ धेरै यस्तो, खेती गर्नै छोड्यो।
महँगाइ त अब नेपालमा खेती नै गर्न छोड्यो मान्छेले। तपाईँकोतिर खेती चाहिँ कस्तो हुन्छ?
हाम्रोतिर अब त्यही हो, धान गहुँ मकै
खाना पुग्छ कि नै?
खान पुग्न त अब त्यस्तै हो सर। अब खेतीले त कहाँ पुग्छ र, अब किन्नै पर्छ।
नै मैले नेपालको धेरै ठाउँमा गएँ, धेरै ठाउँमा देखेँ कि मैले गाउँ आफ्नो घरमा रोपेको खानाले चाहिँ तपाईँको पहाडी क्षेत्रमा है, तराई क्षेत्रमा चाहिँ भन्न मिल्दैन, पहाडी क्षेत्रमा चाहिँ अब गाउँको बारीको मकै गहुँ जति पनि स्याहारिन्छ नि त्यो भनेको तपाईँको ल ल राम्ररी खायो भने 2-3 महिना पनि नपुग्दो रहेछ कि।
हजुर हजुर, पुग्दैन अब त्यस्तो।
मैले मेरो घरको पनि त्यही अवस्था, मैले बाहिरको पनि अलिकति म घरको भन्दा पनि म बाहिर डुलेपछि बल्ल थाहा पाएँ कि देशकै समस्या यस्तो रहेछ, मेरो घरको मात्र रहेनछ जस्तो लाग्यो कि।
हजुर, होइन देशकै हो। हजुर,
तपाईँको चाहिँ के छ भन्न खोजेँ मैले त्यतातिर?
मेरो पनि त्यही हो सर, सेम तपाईँको जस्तो सेम।
हो
अब खेती अब त्यति राम्रो, अब खेती त लाउनै पऱ्यो, गाउँघरमा त काम गर्नै पऱ्यो।
हजुर।
अब त्यही हो, अब कहाँ
आफूले मिठो खाम राम्रो लगाम भन्यो भने अर्काकै काम गर्न पर्यो या विदेशी हिँड्न पर्यो,
हजुर, विदेशी नै पऱ्यो। अब के अब रोजगारहरू गाह्रो।
नत्र भने बालबच्चा पढाउन अलिकति गाह्रो छ है।
हजुर हजुर
तपाईँ त अब यो सबै भोगिरहेको मान्छे होइन, कस्तो खालको छ हाम्रो नेपालको परिवेश?
हजुर। म
अलिकति आज तपाईँ परदेशीय मान्छे, परदेशबाट हेर्नुहुन्छ होला नेपाल होइन, कस्तो लाग्छ उहाँबाट हेर्दाखेरि चाहिँ?
यस्तो नेपालमा अब हाम्रो देशमा अब त्यस्तै त छ नि, रोजगार मेन कुरो त अब रोजगार छैन होइन। अब सबै कुरो अब लगभग नेपालमा धेरैजसो दिनकै कति पलायन छ, म जस्तै युवाहरू, कति राम्रो राम्रो प्रतिभाहरू, खेलाडीहरू, राम्रो राम्रो क्षमतावान भएका मान्छेहरू नेपालमा त अब त्यही त छ नि सर।
हजुर।
अब समस्या।
तपाईँ अब आफ्नो यति राम्रो प्रतिभा दबाएर हिँड्नु परेछ, कतिले कति राम्रो खेल्ने मान्छेहरू गएर विदेशमा काम गरिरहेको, समस्या त हाम्रो देशको त अब ठुलै छ होइन। के लाग्छ तपाईँलाई हाम्रो देश कहिले बन्ला जस्तो लाग्छ कि नै?
हजुर, जटिलै छ। देश बने त अब
नै बने त नै बन्छ कि जस्तो लाग्छ कि लाग्दैन?
खोइ सर, अब हेरौँ पछिको कुरा।
अहिलेको यो जुन छ हाम्रो चलिरहेको छ नेपालमा अहिले, तपाईँ अलिकति राजनीति कतिको बुझ्नुहुन्छ?
राजनीति त मैले खासै
ए बुझ्नु तपाईँ त्यसो भए यो कुरै नगर्दा राम्रो छ।
खासै त्यही हो। हजुर
अलिकति तपाईँ जतिको युवाले राजनीतिमा चासो राख्ने युवाहरू हुन्छ भने अब देशमा चाहिँ के गर्दा राम्रो होला यति त बुझ्न भन्न सक्नुहुन्छ नि।
हजुर, होइन हो। अब देशमा त अब प्रायः हामी जस्तो अलि युवक लिडर आए देशमा, हामी जस्तो युवाहरूलाई धेरैलाई परदेशिन नपरे, नेपालमै केही गर्न पाए, त्यस्तो लिडरहरू, यस्तो लिडर होस् कि देशमा अब हरेक पढे लेखेका युवाहरू देश पलायन हुन नपरोस्, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। तपाईँ कति जति कमाउन नेपालमा कमाउनु भयो भने विदेश जानुहुन्न?
कमाइ त अब नेपालमा त के भनौँ र होइन,
नि तपाईँले आफ्नो घर परिवार चलाउनलाई तपाईँले जस्तो विदेशमा गए पनि तपाईँले अहिले गएर कति कमाउनुहुन्छ होला? आज नडाँटिकन खुलाउने
छैन। अब विदेशमा त के कमाइ हुने हो र होइन, त्यो 35-40 हजार हुने हो। अब त्यो त एउटा लेबरमा जाने मान्छेले नै कमाउँछ हामी अब होइन।
35-40 हजार। यदि तपाईँले नेपालमा तपाईँले यति नेपालमै तपाईँले 30देखि 35 हजार कमाउनु भयो भने विदेश जानुहुन्न?
यहाँ त्यति कमाइयो भने त अब घर परिवार चल्छ होइन, अब छोराछोरीहरूलाई पढाउन सकिन्छ, आफू केही अब यही गीत सङ्गीतमा हिँड्न सकिन्छ, त्यही हो।
हजुर। ए 30,000 कमाउनु भयो भने विदेश जानुहुन्न तपाईँ?
त्यसमाथि भनौँ न अब 30-40 हजार अब त्यस्तै हो, घर खर्ची चल्यो भने होइन, आफ्नो अब फ्यामिली घर परिवार चल्यो भने त्यही हो।
30-40 हजार। आफ्नै परिवारसँग बस्न मन छ,
मन छ सर।
मन गाँठो पारेर परदेशिनु पर्छ है।
हजुर, त्यही हो त्यो त।
कतिको तपाईँ कतिपटक जति विदेशमा जानुभयो?
म धेरै गएँ सर, कतर, साउदी, दुबई, कुवेततिर गइयो।
अहिलेसम्म कतिपटक प्लेन चढ्नुभयो?
म भनौँ अब यत्रो 10-12 वर्ष विदेश गइयो भनौँ।
अलिकति त्यही पनि प्लेन कतिपटक चढ्नुभयो?
प्लेन चाहिँ चढियो, 4-5 पटकै चढियो।
4-5 पटक प्लेन चढ्दाखेरि कतिपटक जति तपाईँ रुनु भएको छ देश छोड्दाखेरि?
हजुर। रुन्न त सर रोइया छ एयरपोर्टमा त अब आँसु आइहाल्छ मान्छेलाई।
हो? खै ल अलिकति आज त्यो सुनौँ न। मैले पनि देखिरहेको हुन्छु एयरपोर्टमा। म एयरपोर्टमा कहिलेकाहीँ कलाकारलाई बिदाई गर्न जानुपर्छ, कहिले कला लिन जानुपर्छ होइन। आउने बेलामा चाहिँ हाँस्दै हाँस्दै आउँछन् है, जाने बेलामा चाहिँ कोही कोही त यति रुनुहुन्छ कि है, त्यो देखेर हामी रोएर फर्किया हुन्छौँ कि।
हजुर।
मन कमाउला मनको छु त अलिकति केही देख्यो भने आँसु खसिहाल्छ। त्यस्तो दृश्य मैले धेरै देख्छु कि।
हजुर।
त्यही भएर तपाईँले भर्खरै भन्नुभयो, तपाईँ पनि कति अब यति राम्रो आवाज कोही यदि तपाईँ राम्रो घरमा होइन, राम्रो राम्रो घर फेरि त्यसो भन्दाखेरि तपाईँको बाबा मम्मीलाई अपमान गरे जस्तो पनि हुनसक्छ।
होइन होइन, त्यो छैन।
तर राम्रै सम्पन्न परिवारमा भएको भए होइन, यो कला उहिले देखाउनुहुन्थ्यो होला होइन।
हजुर हजुर।
अहिलेसम्म केही नभए पनि एक गीत सङ्गीतको मार्फत तपाईँले आफ्नो जीविका उपार्जन यहीँ नेपालमै गर्नुहुन्थ्यो जस्तो लाग्छ क्या तपाईँको आवाज सुन्दाखेरि होइन।
हजुर हजुर।
त्यही भएर कतिपटक जति तपाईँको आँसु खसे खाने एयरपोर्टमा?
धेरै खसेँ सर एयरपोर्टमा त, हजुर धेरै खसेँ।
एक्लै जानुहुन्छ कि परिवार पनि छोड्न जानुभएको छ?
म कतिचोटि त अब म एक्लै आइरहेको छु भनौँ अब।
हो? त्यो एयरपोर्टमा त फोटो खिच्ने बेलामा पनि एक्लै खिच्नुहुन्छ?
हजुर कहिले हजुर भनौँ है, साथीहरूसित भइन्थ्यो।
साथीहरूसँग?
हजुर।
ए अँ, साथीहरूसँग। कहिलेकाहीँ एक्लै पर्नु भएको कि नै?
पढ्न त म जस्तै अब गाउँको दाजुभाइहरूसँग धेरैचोटि पढेँ, कहिलेकाहीँ एक्लै नै परियो भनौँ।
ए एक्लै हुँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको त्यति बेलाको क्षण चाहिँ?
त्यो बेलाको क्षण छ सर, के अरे मलाई सुरुमा साउदी जाँदाखेरि हो, एक्लै थिएँ।
हजुर हजुर
फिल त मलाई धेरै भएको यार त्यति बेला। अब नेपालमा होइन, अब केही गरौँ कि भन्ने हुन्थ्यो होइन।
हजुर
यस्तो अब आफ्नो मनमा हरेक कुराहरू रहर हुँदाहुँदै पनि अब देश छोडेर अब खाडीमा जान पर्दाको पीडा त थियो सर, धेरै थियो।
हजुर। के त्यति बेला चाहिँ कस्तो के महसुस गर्नुभएको थियो?
महसुस त अब यहीँ नेपालमै बसेर केही गरौँ होइन, गीत सङ्गीतमै लागौँ, अब आफ्नै देशमा केही रोजगार पायो भए नि हुन्थ्यो, अब यिनै फिल हुन्थ्यो।
हजुर
अब अरूको देशमा गएर त कस्तो हुने हो के हुने हो होइन, अब यिनै फिल त भइहाल्छ नि अब त्यो गर्मीमा।
हजुर। त्यति बेला चाहिँ तपाईँ एक्लै जाँदै हुनुहुन्थ्यो अनि एयरपोर्टमा त्यहाँ फोटो खिच्न मन लाग्यो, फोटो खिच्नुभयो कि नै त?
त्यति बेला
फोटो खिच्नु भएन कि?
खिच्न खिचिनँ, हजुर, नखिचिने गइयो।
खिच्नु भएन? नखिचिकन पस्न भित्र। हजुर।
अब त्यही हो, मनमा गाँठो पारेर हिँडिन्थ्यो।
जब त्यो एयरपोर्टबाट तपाईँ बोर्डिङ पासपोर्टहरू चेक गरेर भित्र छिर्नुहुन्छ नि, त्यति बेला धेरै नेपाली रोएको देखाएको छु मैले।
हजुर
तपाईँ त्यहाँनिर चाहिँ कतिको रुनु भएको छ?
हजुर। त्योमा त मन त धेरै रुन्छ नि अब होइन, हामी छोरा मान्छे हो, बाहिर त अब आँसु त अब चाहेर पनि
अहिलेसम्म आँसु देखाउनु भएको छैन?
होइन होइन, त्यो त हो, भए पनि अब आँसु देखाए पनि अब होइन, मन त अब रोइहाल्छ नै।
है। फेरि अहिले तपाईँ यता भावुक हुँदाखेरि तपाईँको श्रीमतीले यो इन्टरभ्यू हेर्नुभयो भने फेरि उहाँ रुनु होला फेरि।
होइन होइन।
यो त किनभने आज नभए भोलि बिहानसम्म आउँछ पक्कै पनि, युट्युबतिर पेजतिर त आइहाल्छ।
हजुर
ठिक छ। अब श्रीमतीलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब आज अलिकति यो कुरा खोलौँ न त। अब बिहे गर्नुभएछ सानै उमेरमा होइन, कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
हजुर। मैले लगभग 21-22 वर्षमा।
21-22 वर्ष, ठिक्कै ठिक्कै बेलामा गर्नुभएको रहेछ।
हजुर हजुर।
श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
त्यति बेला मेरो श्रीमती थियो 16-17 वर्षको थियो
ए तपाईँ त नाबालिग बिहा गर्नुभएको रहेछ नि।
त्यो बेलामा।
लभ म्यारेज हो?
त्यस्तै भनौँ।
हो र? ल अलिकति लभ कसरी पार्नुभयो खोलौँ नि त आज।
हजुर। होइन यस्तो हो, होइन त्यस्तो त होइन, अब
गीत गाएर पठाउनु भयो कि हो? अनि श्रीमतीलाई थाहा छ तपाईँले यस्तो गीत गाउनुहुन्छ भन्ने?
थाहा थियो, उसलाई थाहा थियो।
हो? कहिले भन्नु भएन उहाँले गीत गाउनुहोस् भनेर?
भन्छ मेरो श्रीमतीले भन्छ, गीत गाउँछ, घरतिर नि रमाइलो गरिन्छ कहिलेकाहीँ।
नै नै अब घरतिरको रमाइलो नै, यति राम्रो आवाज, मैले त तपाईँको आवाज एकदम
ए अँ, मेरो श्रीमतीले भन्थ्यो अब गीत गर्नु न, नभए एल्बमहरू गर्नु न भन्दै थिइन्।
ए ए
अब
श्रीमतीको सपोर्ट चाहिँ रहेछ है।
सपोर्ट त थियो एकदम।
अरूका श्रीमतीले त कलाकार बनाएपछि अरू केटी लिएर हिँड्छ, यसलाई त भन्ने विदेशी लखट्न पायो भने त भन्ने पनि धेरै छन् यता। तर तपाईँको श्रीमतीले त्यति माया गर्नु रहेछ है?
उहाँको त्यस्तो थिएन अब भनौँ, उसको यस्तो यो प्रतिको भयो भने उसलाई होइन यस्तो के अरे शङ्का गर्ने कि नि यस्तो थिएन।
ए ए तपाईँ सोझो हुनुहुँदो रहेछ, त्यही भएर पनि होला।
हजुर।
तपाईँको श्रीमतीलाई एकदम बढी मनपर्ने गीत चाहिँ कुन हो तपाईँले गाएको?
मेरो श्रीमतीलाई गाउन त उसले सबै नै मन पराउँछ उसले चाहिँ।
नै कहिलेकाहीँ श्रीमतीले यो गीत गाउनु न बुढा म सुन्छु भन्ने, यति मिठो आवाज रहेछ, अब मेरो पनि यत्तिको मिठो आवाज गाउने कोही श्रीमती हुन्छ भने म त गीत सुन्या सुनि गर्छु।
झर्दा टुब्लुका टुब्लुका मराम जस्तै लाग्छ नि पुग्लुका, छाती चिरिन्छ नरौन निर्माया, छाती चिरिन्छ आँसुको धाराले बाटो बिरिन्छ, आँसुको धाराले बाटो बिरिन्छ।
यो गीत चाहिँ तपाईँको श्रीमतीलाई मनपर्छ हो?
हजुर हजुर।
कतिपटक जति सुनाउनु भएको यो गीत?
अब यस्तो हो, गाउने बेला जस्तै
नै उहाँले भन्नुहुन्छ कि तपाईँले आफै गाउनुहुन्छ?
यो गीत एकदम मनपर्छ, गाइदिनु न भन्दै हुनुहुन्छ होइन कहिलेकाहीँ।
ए ए है, आज यहाँ नै गाइदिनु भयो, अब यो अन्तर्वार्तामा पनि खोजी खोजी सुन्न भन्नुहोस्।
हजुर।
ठिक छ ल, अब कलाकार बन्ने रहर चाहिँ तपाईँको सानोदेखि रहेछ भन्ने कुरा त बुझ्यो, तर तपाईँले कोसिस नगर्नु भएको चाहिँ रहेछ, यो पनि त बुझ्यो आज।
हजुर। अँ त्यो त हो सर, किन भन्दाखेरि अब म त्यही हो, अब समयले त्यस्तै बनायो है।
यति तपाईँ त राम्रो पनि हुनु रहेछ त, तपाईँलाई सानैदेखि यसो गीत गाऊँ अलिकति हिरो मोडलिङ गरौँ जस्तो भन्ने आएन कहिले?
त्यस्तो सोच त भएन।
भएन?
हजुर
कसैले तपाईँलाई तपाईँको कतै सामाजिक सञ्जालमा यत्रो धेरै हाल्नु रहेछ, टिकटकमा पनि अलि गाउँदै हाल्दै गर्नुहुँदो रहेछ होइन, कसैले केही राम्रो प्रतिक्रिया दिएन?
हजुर।
कसैले कस्ता खालको प्रतिक्रिया पाउनुहुन्छ त्यहाँ?
प्रतिक्रिया त अब कमेन्ट त भाइ राम्रो छ होइन, अघि बढ्दै जानु होला, आवाज एकदम राम्रो छ भन्नुभयो।
हजुर। ए ए कसैले ल मैले यति लगानी हालिदिन्छु यो गीत गान त भनेर कसैले भन्नु भएन अहिलेसम्म?
सबैले छैन भन्नुभएको छैन।
हो?
हजुर।
यदि अब चाहिँ कसैले ल उहाँको आवाजमा दुई चारवटा गीत रेकर्डिङ गर्न पर्यो भन्यो भने चाहिँ के गर्नुहुन्छ?
होइन गरौँला नि, गर्छु।
हो?
हजुर
ल ठिक छ। अब यो अन्तर्वार्ता हेरिसकेपछि यदि कसैले अब तपाईँको आवाजमा कुनै गीत रेकर्ड गराउन चाहनुभएछ भने चाहिँ यहाँ स्क्रिनमा चाहिँ म नम्बर राखेको छु, त्यसमा कल गर्नुहोला भन्न चाहन्छु।
हजुर
र अब आज धेरै कुराकानी गरेँ, अब गीतै सुन्छु म। अब तपाईँका चाहिँ अब कुराकानी त भइहाल्यो, दुःखम सुखमका कुराकानीहरू होइन।
हजुर हजुर।
गाउँघरतिर मेलापात गर्दाखेरि चाहिँ सबभन्दा बढी गुनगुनाउने गीत कुन छ अहिले सुन्नु त?
मैले मेलापात गर्दाखेरि एउटा गीत छ, शिरमा रिबन सालको पछ्यौरी भन्ने।
ल सुनिहालौँ त्यो, मलाई यति मनपर्ने गीत हो त्यो।
सानो तिमीले के भने जो, के भने जो, रुँदै रुँदै सारा शिरदेखि पाउ भिजो, शिरमा रिबन सालको पछ्यौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा कस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। Thank you sir.
यो गीत चाहिँ तपाईँले गाउँघरमा मेलापात बढी जस्तो घाँस काट्दै गाउनुहुन्छ कि दाउरा बोक्दा?
हजुर हजुर, घाँस काट्दा मेलापातमा अब भनौँ न वनमा घाँस दाउरा काट्दा जाँदा गाइन्थ्यो।
गाउँघरमा यसरी गीत गाउँदा मेलापात हिँड्दाखेरि तपाईँ एक्लै त हुनुहुन्न होला नि, तपाईँ अरू साथी पनि थिए कि नै?
साथीहरू नि हुनुहुन्छ, कहिले साथीहरूसँग जान्छु होइन, कहिले
तपाईँको जत्तिको मिठो भएका साथीहरू पनि छन् अरू?
छन् हुनुहुन्छ।
हो?
एउटा भाइ हामी सँगै गीत गाउने नरजित परियार भन्ने मेरो भाइ छ, उसले मैले सँगै गाउँथ्यौँ।
ए हो र?
हजुर,
उहाँको आवाज हामीले सुन्न पाउँछौँ कि नै?
पाइन्छ, एकदम पाइन्छ, एकदम मिठो गाउने भाइ।
हो? ल, उहाँको आवाज चाहिँ सुन्नुपर्छ एक दिन पक्कै पनि।
हजुर।
अब उहाँले तपाईँले सँगै गाएको गीत कुन छ एउटा, त्यो सुनौँ त है।
ओ भाइले र मैले सँगै गाएको एउटा यो गीत पनि हो, अर्को तिमी फुल्यौ हजारौँ लाखामा, म फुलेको भिर र पाखामा, मलाई माया नगर सुखी मान्छेले, मरुँदा रुन्छौ र म हाँस्दा हाँस्यौ र सुख दिन सक्दैन कि यो दुखी मान्छेले, सुख दिन सक्दैन कि यो दुखी मान्छेले।
ए कति मिठो है। यस्तो कुराहरू कहिलेकाहीँ श्रीमतीसँग गर्नुहुन्छ कि नि गर्दैन?
भन्नाले
यस्तो मैले सुख दिन सकिनँ, सुख दिन मन थियो, अलि राम्रो सहर बजारमा राख्न मन थियो, ह्यान त्यान कुराकानी हुन्छ नि किन कहिलेकाहीँ?
त्यो त कहिलेकाहीँ त अब त्यस्तो त अब आफ्नै मनमा फिल त हुन्छ, अब उहाँसँग अब यस्तै अब त्यस्तो कुरो कहिलेकाहीँ त हुन्छ।
ए उहाँसँग चाहिँ कुराकानी सेयर गर्नु ए तपाईँको मनमा चाहिँ हुन्छ है, यसो सहरतिर राखेर होइन सुख दिउँ।
हजुर
गाउँघरतिर के मेलापाती गर्नुहुन्छ हजुरको श्रीमतीले?
हजुर, अब बालबच्चाहरू गाउँमै पढ्छन्, घरमा बस्ने त्यही हो नै गाउँघरमा अब।
ए ल ठिक छ, अब तपाईँसँग धेरै कुराकानी गरेँ मैले आज। अब गीत पनि धेरै नै गाउनुभयो, अझै अब लास्टमा अझै एउटा गीत चाहिँ सुन्छु म।
हुन्छ।
अब लास्टमा कुन गीत गाउनुहुन्छ? अन्तिममा छौँ हामी अब।
अन्तिममा कुलेन्द्र विश्वकर्मा दाईको,
ए तपाईँले कुलेन्द्र विश्वकर्मा गीत बढी गाउनुभयो आज, राजु परियार दाईको एउटा गीत पनि गाउनु भएको छैन।
राजु परियार दाईको।
राजु परियार दाईको गीत पनि सुन्नु पऱ्यो।
हजुर हुन्छ,
ल अब राजु परियार र कुलेन्द्रमा दुवैमा कुन कसो गाउनुहुन्छ एउटा गाउनु त?
ठिक छ, राजु दाईको गाउन।
ल राजु दाईको सुनौँ आज। ल कुलेन्द्रको अघि पनि गाउनुभएको सुरुमै। ल
कत्रो मेरो सपना थियो, सपना थियो, हावासरी सानो उडेर गइदियो, तिम्रै मान्छे बन्ने मन थियो, धोका दियो सानो नभन्नु निर्माया, बाध्यताले यस्तै पारिदियो, धोका दियो सानो नभन्नु निर्माया, बाध्यताले यस्तै पारिदियो। Thank you sir.
भनेपछि तपाईँले जिन्दगीमा धोका दिनुभएको छ कि कसैलाई?
छैन त्यस्तो
हो? कतै माया प्रेममा टुटफुट भएको छ कि क्या हो?
त, त्यस्तो त छैन सर।
हो र? कि यहाँ श्रीमतीले हेर्नुहुन्छ भनेर झुट बोलेको
होइन होइन, त्यस्तो छैन। अब हामी जस्तो मान्छेलाई कसले नै हेर्छ र होइन, तर मैले हेरेको पनि छैन, त्यस्तो पनि भएको छैन भनौँ।
हो र? ल ठिक छ, अब हामी अलि छुट्टिन्छौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको यो अन्तर्वार्ता? अन्त पछि गाउने कि मैले यो अन्तर्वार्ता सकेर गाउने हो कि?
हजुर हजुर।
ल अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ ल?
अन्तिममा हाम्रो आर्टिस्ट मिडिया खबर हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँहरूलाई कस्तो लाग्छ मेरो आवाजहरू, म प्रति दिने तपाईँहरूको सुझाव सल्लाहहरू जस्तोको तस्तै प्रतिक्रियाहरू दिनुहोला।
आवाज साथ सपोर्टको आशा छ।
साथ सपोर्टको म आशावादीमा छु, तपाईँको साथ सपोर्टको। हुन्छ, तपाईँहरूको साथ सपोर्ट मिल्यो भने म यही गीत सङ्गीतमा केही गर्नेछु। धन्यवाद।
ल, केही गर्ने मन चाहिँ छ होइन?
हजुर छ सर।
ल, तपाईँको यो सपना पुरा होस् भन्न चाहन्छौँ। ल, धेरै दर्शकले तपाईँलाई रुचाउन् र तपाईँको यो अन्तर्वार्ता धेरै दर्शकमाझ पुगोस्। ल, जतिसम्म पुग्छ राम्रो कमेन्ट गरिदिनु होला होइन, कस्तो जस्तो लाग्छ सल्लाह सुझाव राम्रो दिनु होला। तपाईँकै सल्लाह सुझाव अनुसार अगाडि बढ्ने छ होइन, त्यही हो।
हजुर हजुर सर।
ल, अहिले छुट्टिन्छौँ है।
हजुर नमस्ते सर।